ल नमस्ते सबैमा, मध्यकालीन सम्पूर्णमा शुभकामना। आज हामी सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले प्रेस कन्फरेन्स गर्दैछौँ, पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकारज्यूहरूलाई हामीले बिहान 9:30 बजी बोलाएको थियौँ, तथापि विशेष केही कारणले त्यो समय हुन सकेन र अहिले पूर्ण हामी पत्रकार सम्मेलन पत्रकारहरू माझ अगाडि छौँ भेटघाट। र विशेष चाहिँ अहिले सामाजिक सञ्जालमा अत्याधिक मात्रामा चासोको विषयमा रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्बन्धी जिज्ञासा, नेपालको संविधान धारा 17(2) कलले चाहिँ के भन्छ भन्दाखेरि आफ्नो व्यक्तिगत विचार हैन अभिव्यक्ति राख्न पाइने र सार्वजनिक हितका सरकारका विषयहरू निर्धक्क रूपमा उठाउन पाइने। त्यस्तो हिसाबले हामीले सुम्निमा पारुहाङ प्रतिष्ठानले हप्ताको शुक्रबार 1 बजे हाम्रो नियमित बैठक हुन्थ्यो, त्यसपछि हामी पत्रकार सम्मेलन गर्थ्यौँ। तर हाम्रो अध्यक्षज्यू चाहिँ निर्वाचनमा उभिनु भयो, मेयरलाई पदबाट राजीनामा दिइसकेपछि त्यसपछि अहिले उहाँ सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित लोकप्रिय मतको साथमा निर्वाचित हुनुभएको छ। उहाँलाई हामी हाम्रो तर्फबाट, संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट बधाई शुभकामना दिन चाहन्छु। त्यो हिसाबले हामीले प्रत्येक हप्ताको शुक्रबार बस्न सकेनौँ, न त हामी पत्रकारसँग हरेक हप्ता रहन्थ्यौँ र लामो समय ग्याप भएको हुनाले जिज्ञासाहरू अलिक बढी भएको हुनाले आज त्यो जिज्ञासालाई मेट्ने प्रयत्न हामी गर्छौँ। किनकि सुम्निमा पारुहाङ चाहिँ स्थानीय सञ्चालन ऐन 2074 ले प्रत्याभूत गरे अनुसार हामीले स्थानीय नगरपालिकामा दर्ता गरेको संस्था हो। यसको हामीले नवीकरण गरेको छौँ हरेक साल 2082 9/21 गतेदेखि 2083 7 असार मसान्तसम्म हैन। त्यसले गर्दाखेरि अब हामी अडिटको प्रक्रियामा पनि छिरिरहेछौँ, हाम्रो पेपरहरू हामीले अडिट गर्न गइरहेछौँ र हाम्रो अहिलेसम्म जति कारोबार भएको छ सुम्निमा पारुहाङको आफ्नै खाता हैन, यहाँ हेर्नुहोस्, सुम्निमा पारुहाङको आफ्नै खातामा हामी चाहिँ आर्थिक कारोबार गर्छौँ र आर्थिक कारोबार गर्नुभन्दा अगाडि हामी माइनेट गर्छौँ। हामीसँग माइनेटमा हुन्छ बिल भाउचर र यसरी जति दाताले दियो चाहिँ सिम्बल मात्रै हो, थुप्रो अथाह छ, त्यो अहिले सबैलाई सुन्नु नसकेको हुनाले हामी यसरी नै हाम्रो चेक नम्बर र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको नाममा आएका दाताहरूले स्वस्फूर्त दिनुभएको दाताहरूको रकम चाहिँ नाममा, दाताको नाममा हामी राख्छौँ हैन। यो चाहिँ सिम्बोलिक हो। त्यसले गर्दाखेरि यहाँ प्रश्न उठ्न सक्छ, यहाँ यो कसको खातामा पो के हो कि भन्ने। यो नितान्त हामी दाताहरूलाई विश्वसनीय पार्न चाहन्छौँ। सुम्निमा पारुहाङ भनेको प्रतिष्ठानमा मानिने हुनुहुन्छ, हामी किराँतजन्य सङ्घ संस्था छौँ हैन। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि जवाफदेहिता, मितव्ययिता, पारदर्शिता, हाम्रो तिनवटा कुरालाई हामीले आत्मसात गरेर संस्था हामी अगाडि बढेछौँ। अब अहिले उठेको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि पहिला हामी कसरी अगाडि बढ्यौँ भन्दाखेरि हामीले जब सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने भयौँ, कुन ठाउँमा भन्दाखेरि हामीले यसरी सुरुमा त्यहाँको भूगोल जग्गा चाहिँ कस्तो छ, नक्सा के छ हैन, यसरी हेऱ्यौँ। त्यसपछि अलिक ठुलो फिल्ड नक्सा, त्यसको होल नक्सा हामीले हेऱ्यौँ। त्यो नक्सामा हामीलाई चाहिने जग्गाको चाहिँ के कस्तो अवस्था रहेछ भनेर नगरपालिकाकै कर्मचारीसँगलाई चाहिँ रिपोर्ट तयार गर्नु माग्यो र हामीलाई के गर्नु भएको छ भने उहाँहरूले जम्मा फिल्डको नाप जाँच सम्बन्धमा 6वटा कुराहरू त्यहाँ टिपाउनु भएको छ। जम्मा नाप जाँच लिएको नम्बरी जग्गा बाहेक जम्मा नाप नम्बरी जग्गा 32 कट्ठा 3.5 धुर जग्गा हो हैन।
तिनवटा घरले चर्चेको अहिले नि जग्गा छ त्यहाँ पछि यो तिनवटा होइन चारवटा पक्की घर आरसिसी घरहरू दुईवटा, तिनवटा घरले चर्चेको र आरसिसी घर दुईवटा, कच्ची घर गरेर जम्मा 28वटा घर टहरा र जग्गामा भोगचलन गरेको जग्गा, जग्गा धनी र घर धनीहरूको भोगचलन गरेको जग्गा, जग्गा एउटाको भोगचलन अर्कोले गरेको, त्यो शुद्ध हामीले रिपोर्ट यसरी। त्यसपछि यो भित्र को कसको नाम को को रहेछ भनेर हामीले श्रेष्ठ यसरी केलायौँ होइन। श्रेष्ठ केलाइसकेपछि अनि हामीले एक एकवटा निकालेर हामीले दस्तावेज तयार पार्यौँ, किनभने उहाँहरूलाई त भेट्नुपर्छ। यस्तो व्यक्तिहरू हुन्छ, उहाँहरू कोही आसाममा पनि हुनुहुन्छ, हामी आसामको गुवाहाटीसम्म पनि सम्पर्क गरेर होइन यसरी। त्यसपछि को कसको घर छ भन्ने कुरा चाहिँ नगरपालिकाकै प्राविधिकहरूले यसरी कतिवटा घर छ, इभन टोइलेट होइन, कुखुरा खोर, सुँगुर खोर, बाख्रा खोर, आरसिसी घर कति बाई कतिको सबै यसरी हामीले दिइसकेपछि होइन। र को कसले चाहिँ तपाईँको प्रति जग्गामा घर बनाएको छ त्यो सबै डाटा आइसकेपछि उहाँहरूले नगरपालिकाबाट फेरि यसरी तपाईँको घरको अहिलेको त्यो घरको डिप्रेसिएसन गरेर रास कट्टी गरेर त्यसको चाहिँ मूल्य निर्धारण गर्नुभयो सम्पत्तिको होइन। गर्दाखेरि यसरी सबैको गरिसकेपछि अब हामी सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले त्यसपछि हामीले सबै एउटा प्रक्रिया पुऱ्याइसकेपछि त्यहाँको जग्गा धनी घरधनीहरूसँग बसेर हामीले अगाडि बढायौँ। बढाइसकेपछि अहिले जग्गा केही मिडियामा चाहिँ नम्बरी जग्गा त यति यति मात्रै रहेछ भन्ने कुरा भयो, तर अहिलेसम्म हामीले जग्गा चाहिँ जम्मा यो किता नम्बर पनि भन्नुपर्छ कि तपाईँले देखाउँदा हुन्छ होला। यसरी देखाउँदाखेरि जम्मा तपाईँको 442 धुर भनेको 22 कट्ठा 1 धुर जग्गा प्रतिष्ठानको नाममा आइसकेको छ। 1 कट्ठा जग्गा बैना गरेको छौँ होइन, 3 कट्ठा जग्गा दान छ र अरू केही जग्गा चाहिँ तपाईँको जग्गा धनी विदेशमा हुनुहुन्छ। जस्तै म तपाईँलाई नाम चाहिँ भन्दिनँ तर किताब भन्छु होइन, किनभने कति कुरा अलिकति तपाईँको जग्गा धनी 136 र 137 किता 2 कट्ठा धनी चाहिँ युकेमा हुनुहुन्छ, तर उहाँसँग कुरा भइसकेको छ। उहाँको कान्छा भाइ के अरे बुहारीले जग्गा पास गरिदिइसक्नु भएको छ। उहाँको भाइ बुहारी र दाइसँग हामी बसेर कुरा भइसकेको छ। उहाँले मेरो मूल्य यति, तपाईँहरू जे बनाउनुहोस् मेरो कुनै अब्जेक्सन छैन भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ अब छिटै आउनुहुन्छ। 2 कट्ठा जग्गा अब तपाईँको 131, 135, 134 किता बाहिर हुनुहुन्छ होइन। र एउटा किता चाहिँ म भन्दिनँ, त्यो पारिवारिक समस्या छ होइन, अब त्यो श्रीमान श्रीमती बिचको त्यो सम्बन्धले त्यो एउटा अदालती प्रक्रियामा छ। त्यसले गर्दाखेरि अरू सबै जग्गा हामीले यसरी लिइसकेका छौँ होइन, लिएको छौँ। र त्यो जग्गामा जम्मा 28वटा घर टहराहरू छ। र हामीले जग्गा कसरी लिएको छौँ भन्दाखेरि एउटा फेरि प्रश्न पनि आउँछ। म तपाईँलाई भइसकेको कुरा देखाउँछु, सबै देखाउँ कि दुई तिनवटा देखाएँ। जस्तै एउटा कुरा हामीले यहाँ राजु गौतमजी होइन, लेखापढी सेन्टर छ, तपाईँहरू बुझ्नुहुन्छ धरानको लेखापढी सेन्टरमा उहाँले एकदम इमान्दार मान्छे हुनुहुन्छ। उहाँको जग्गा किता नम्बर हामीले 146 किता किन्यौँ। किन्दाखेरि हामीले यसरी बैना गर्छौँ उहाँसँग सुरुमा यति दिने, र हामीले जग्गा कतिमा पास गऱ्यौँ किन्यौँ भन्ने कुरा चाहिँ यहाँ श्रेष्ठमा लेखेको हुन्छ। जस्तै यहाँ के लेखेको हुन्छ भन्दाखेरि लिखित मेरो घराइसी व्यावसायिक कारणले देखाएर लिएको बमोजिम मेरो एकलौटी सहित भोग भएको यसअघि कसैलाई पनि कुनै प्रकारको लिखित गरी नदिएको अचल सम्पत्ति बिक्री गर्न पर्ने भएको हुनाले सो जग्गा घर जग्गाको मूल्य बापत श्री खरिदार श्री सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल बाट रु 18 लाख, रु 18 लाखमा चाहिँ के अरे आजकै मिति यस कार्यालय मा चाहिँ चेक बुझाइ आजको मितिदेखि भोगचलन गर्न पाउने गरी मेरो राजी खुसी मालपोत कार्यालय धरान सुनसरीलाई पास गरिदिएको छ। यसरी होइन। अब यसरी त्यस्तै तपाईँको सबैभन्दा बढी चाहिँ जग्गा भएको भुटीमाया राई, उहाँको जग्गा हामीले कतिमा लियौँ भन्दाखेरि यहीँ लेखेको हुन्छ, यी 2 करोड 25 लाखमा। र यसको राजस्व पनि हामी यो अनुसार तिर्नुपर्ने हुन्छ। यो कुनै कल्पित होइन, यो तपाईँहरू मालपोतमा गएर तपाईँ लेख्नुहुन्छ। जस्तै अब अर्को छ, यहाँ हामीले यहाँ यसरी गर्छौँ, तपाईँको यो राजु मास्केजीको चाहिँ जग्गा यसरी 44 लाखमा लियौँ। उहाँसँग हामीले उहाँले पैसा लिएको नलिएको उहाँको सही हिसाब छ होइन। उहाँलाई हामीले दिएको चेक नम्बर पनि जुन यो चेक छ, यो चेक नम्बरबाट यसरी पेमेन्ट गर्छौँ कुनै होइन। त्यसले गर्दाखेरि यो हामीले म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो सबै ब्याङ्क मार्फत एकदम पारदर्शिताको हिसाबले, जवाबदेहिताको हिसाबले हामी काम गरेको छौँ। र त्यहाँ 28वटा घर छ हो, हामीले भन्नुपर्छ त्यो घरहरू हामीले त्यसै डोजर लाउन सक्छौँ भन्नुहोस् त? सक्दैनौँ नि त, किनभने त्यहाँ पुस्तौँ पुस्ता बिताएको छ, 3 पुस्ता 4 पुस्ता बिताएको छ। त्यो जसको घर छ। इभन हामीले के भनेछौँ भने हाम्रो अध्यक्ष माननीय हर्क साम्पाङजीले कसैको दुःखको एक थोपा आँसु पनि हामी झार्दैनौँ, त्यो हिसाबले मैले समन्वय गरेको हुनाले 28वटा घर टहराहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ। त्यो तपाईँहरू जानुहोस्, फिल्डमा जानुहोस्, बुझ्नुहोस्। हिजो त्यहाँ 28वटा घर टहरा थियो, आरसिसी घरहरू थियो, त्यहाँ कसैको कम्प्लेन छ? कम्प्लेन भएको भए हामीले त्यहाँनिर श्रमदाताहरू जियोहरूले चाहिँ 11 दिन कन्टिन्यू गरेर त्यो 28वटा घर टहरा चाहिँ स्थानान्तरण गरिदिनु भयो। कसैलाई हामीले अल्पकालीन व्यवस्थापन पनि गरिदिएको छौँ होइन। किन भन्दाखेरि हिजो हाम्रो जग्गाको रेन्ज यहाँसम्म थियो, तर अझै प्राविधिकले परसम्म जानुपर्छ भनेर हामीले राय सुझाव दिएको हुनाले उहाँले फेरि लिनुभयो। त्यसपछि हामीले त्यो व्यवस्थापनको लागि गरेका छौँ। त्यो हिसाबमा 28वटा घर टहरा र अहिलेसम्म जग्गा किनेको हेर्नुहोस्, हामीले 18 लाखदेखि सुरु गरेको, तर हेर्नुहोस् मिडियाकर्मी साथीहरू नै गएर तपाईँहरूले खोज्नुहोस्। मैले यो आजको पत्रकार सम्मेलन भनेको छु, एउटा चर्चित मिडियाबाटै के लेखेको छ भन्दाखेरि 50 लाख रुपियाँ पर्ने कट्ठा जग्गा कसरी सुम्निमा पारुङले किन्नु सक्छ भनेर ठुलो होइन न्युजै बनाएको छ। हामीले 18 लाखदेखि सुरु गरेको होइन, तर त्यो न्युज आइसकेपछि अब त्यहाँ के भयो होला आफै, त्यो हामीले चलखेल गऱ्यौँ या कसैले चलखेल गराइयो होइन, त्यसमा चाहिँ हाम्रो एकदमै खेदपूर्ण हाम्रो छ। यदि त्यो मिडिया नआइदिएको भए हामीले निकै सहज रूपमा गर्थ्यौँ। त्यसपछि के भन्दाखेरि केही साथीहरूले हामी अहिले तत्काल जग्गा बेचिदिँदौँ, त्यो मिडिया आइसक्यो, मिडियामा समाचार आइसक्यो, जग्गाको मूल्य त यति हामी तपाईँले भनेर हुन्छ राजु सर हो, यसरी अब्सट्याकल नगरिदिनु म विनम्र अनुरोध, साथ सहयोग गर्नुहोस्। तपाईँहरूकै कारणले संसारभर हामी जोडिएको छौँ। सुम्निमा पारुहाङकै नाममा तपाईँहरूको संसारबाट चाहिँ नि प्रकाशित समाचारलाई हेरेर संसारभरका चाहिँ नि हामी जोडिएको छौँ। त्यसमा चाहिँ म सम्पूर्ण।